ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको दैनिक प्रस्तुति हो यो कार्यक्रम पत्र समाचार। पत्र समाचारमा हामी राजधानीबाट छापिएका विभिन्न पत्र पत्रिकाहरू लिएर उपस्थित हुने गर्दछौँ। आज पनि मैले विभिन्न पत्र पत्रिकाहरू लिएर उपस्थित भएको छु। गोरखापत्र, राजधानी, नागरिक, नेपाल समाचार पत्र, कान्तिपुर, अन्नपूर्ण लगायतका पत्र पत्रिकाहरू छन्। यसबाट मुख्य पृष्ठभूमि बनाएर छापिएका ती समाचारलाई हामी यस कार्यक्रम मार्फत प्राथमिकतामा राख्नेछौँ। यतिखेर म सुरुमा लिँदैछु गोरखापत्रबाट। विशेष गरी सबै पत्र पत्रिकाहरूले कोरोना संक्रमण विषयलाई लिएर नै सतर्कता अपनाउन लगायत संसदीय बल बैठकहरू बसिरहेका ती समाचारलाई प्राथमिकता दिएको छ। यसै गरी गोरखापत्रले कोरोना भित्रेन नदिन सुरक्षामा कडाई, विवाह, भोज भतेर जस्ता कार्यक्रम स्थगित गर्न आह्वान भन्ने शीर्षकमा आजको गोरखापत्रले पहिलो पेजमा लिएको छ। कोरोना भाइरस कोभिड-19ले विश्वमा महामारीको रूप लिएपछि मुलुकभित्र संक्रमण भित्रन नदिन सरकारले सुरक्षा व्यवस्था कडाई गर्ने भएको छ। नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बिहिबार बसेको बैठकले अति संक्रमित थप केही मुलुकबाट नेपाल प्रवेश भिसा रोक्ने निर्णय गरेको छ। यसअघि सरकारले कोरोना भाइरस संक्रमित 5 मुलुकका लागि अन अराइभल भिसा रोक्ने निर्णय गरेको थियो। बैठकपछि अर्थ र संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले भिसा निरुत्साहित गर्ने मुलुकको संख्या बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, वर्कआउट हुँदैछ। युरोपियन देश, मध्य पूर्वका देशमा पनि संक्रमण बढी देखियो। संक्रमणको यो बढ्दो स्थितिलाई हेरेर भिसा रोकिने उहाँको भनाइ थियो। 5वटा अति संक्रमित मुलुकबाट आउनेहरूको भिसा निरुत्साहित गर्न भनिएकोमा संक्रमित मुलुकहरूको संख्या बढ्दै गएकाले भिसा निरुत्साहित गर्ने मुलुकहरूको संख्या बढ्दो छ। उहाँका अनुसार तत्कालै अवस्थामा एयरलाइन्सको उडान बन्द नगरिने बताउनु भएको छ। उहाँले भन्नुभयो, भिसा प्रबन्ध नै रोकिएपछि मानिसको आगमन स्वतः कम हुने भएकाले एयरलाइन्सको उडान उसै कटौती हुन्छ। बैठकले तत्कालै विद्यालय र परीक्षा बन्द गर्ने निर्णय पनि गरेको छ। मुलुकमा संक्रमित देखिएका तत्कालै निर्णय गर्न सकिने भन्दै हाललाई विद्यालय सञ्चालन निर्णय गरिएको सरकारका प्रवक्ता डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस कोभिड-19लाई महामारीको रूप घोषणा गरेपछि उत्पन्न भएको जोखिमको समीक्षा समेत बैठकमा गरिएको जनाइएको छ। दक्षिणतर्फको छिमेकी मुलुक भारतमा कोरोना संक्रमितहरूको संख्या बढ्दै गएकाले भारतसँगको नाकामा सुरक्षा सतर्कता व्यवस्था गर्ने निर्णय पनि गरिएको बताइएको छ। प्रवक्ता डाक्टर खतिवड़ाले भन्नुभयो, भारततर्फको नाका नियम गर्न भारतले पनि खास खास नाकाबाट मात्र आगमन खोल्ने भनेको छ। नेपालले पनि त्यही नाकाबाट मात्रै आगमनलाई व्यवस्थित गर्ने गरी गृह र परराष्ट्र मन्त्रालयले सरकारी सहकार्य गर्ने छलफल पनि भएको प्रवक्ता खतिवड़ाले बताउनु भएको छ। युरोपियन र मध्यपूर्वका देशमा संक्रमण बढी देखियो, स्थिति हेरेर भिसा रोकिने नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठक बिहिबार सहभागी उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल सहितको मन्त्री र पदाधिकारीहरूले बसेर कोरोनालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयलाई आजको गोरखापत्रले पहिलो पेजमा प्राथमिकता दिएको छ। यसै गरी म अर्को समाचार लिँदैछु। सीमा नाकामा उच्च सतर्कता अपनाऊ भन्ने शीर्षकमा रहेको छ। प्रतिनिधि सभा बैठकले सांसदले कोरोना भाइरसबाट जोगिने प्रभावकारी कदम चाल्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बसेको बैठकको शून्य र विशेष समयमा सत्ता पक्ष र प्रतिपक्षका सांसदले ध्यान आकर्षण गराएको हो। विश्वका धेरै देशले कोरोनाको संक्रमणबाट बच्न आगमनमा उच्च सतर्कता अपनाइरहेको भए पनि नेपालमा यसका लागि उचित व्यवस्था हुन नसकेको भन्दै सांसदले सीमा नाकामा उच्च सतर्कता अपनाउन पनि सरकारलाई आह्वान गरेका छन्। चिकित्सकलाई पोसाक होस्। सांसद खगराज अधिकारीले कोरोना संक्रमणको जाँच गर्ने क्रममा स्वास्थ्यकर्मी पनि असुरक्षित हुन सक्छन्, उनीहरूका लागि पनि उचित पोसाकको व्यवस्था गर्नुपर्छ भन्ने सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली कंग्रेसका सांसद पुष्पा भूषालले विश्वभर कोरोना भाइरसको संक्रमण बढिरहेको सन्दर्भमा पनि सीमा नाकामा उच्च सतर्कता अपनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले व्यापारी बजारमा कृत्रिम अभाव सिर्जना गरेर दाल, भात, दाल चामल लगायतका अत्यावश्यक वस्तु लुकाएको आरोप पनि लगाउनु भएको छ। सीमा नाकामा उच्च सतर्कता अपनाऊ, चिकित्सकलाई पनि पोसाक होस् भन्ने शीर्षकमा कोरोना सम्बन्धी विषयलाई लिएर आजको गोरखापत्रले प्राथमिकता दिएको छ। प्रमुख स्वास्थ्य सामान्य धर्मपत्नी राधिकाद्वारा भेट भन्ने शीर्षकमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण।
गरेको 9 दिनपछि परिवारका सदस्यलाई भेट्न दिइएको छ। प्रधानमन्त्री ओलीसँग उहाँकी धर्मपत्नी राधिका शाक्यले बिहिबार भेट गरी स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। फागुन 21 गते बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री ओलीसँग चिकित्सक बाहेक कसैलाई पनि भेट्न दिइएको थिएन। यसअघि प्रधानमन्त्री ओलीसँग उहाँका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाललाई भेट गर्न दिएको थियो। सल्लाहकार रिमालले ट्वीट गर्दै भन्नुभएको थियो, प्रधानमन्त्रीको स्वास्थ्यमा निरन्तर प्रगति, दोस्रो भिजिटरको रूपमा प्रथम महिला राधिका शाक्यले भेट्नुभयो भन्ने शीर्षकमा आजको प्रमुख स्वास्थ्य सामान्य धर्मपत्नी राधिकाद्वारा भेट भन्ने शीर्षकमा गोरखापत्रले पहिलो पृष्ठभूमिमा छापेको छ। यसैगरी चीनबाट सहज रूपमा सामान आउन सुरु गर्यो भन्ने शीर्षकमा छापेको छ। कोरोना भाइरस कोभिड-19 का कारण चीनमा रोकिएका सामान नेपालमा सहज रूपमा आउन सुरु भएको छ। नेपाल औषधि उत्पादन संघका पूर्व अध्यक्ष दीपक प्रसाद दाहालले केही समय रोकिएका सामान सामान्य रूपले अहिले आइरहेको जानकारी दिनुभएको हो। केही हप्ता दिनदेखि चीनमा रोकिएका व्यवसायीका सामान भारतको कोलकाता हुँदै नेपाल आउन सुरु गरेको उहाँले जानकारी दिनुभयो। औषधि बनाउने कच्चा पदार्थ र औषधि सहज रूपमा आइरहेको जानकारी दिँदै व्यवसायको सामान लोड भइरहेको दाहालले जानकारी दिनुभएको छ। कोरोना संक्रमणबाट रोकिएको छिमेकी चीनबाट रोकिएका ती सामानहरू चीनबाट सहज रूपमा सामान आउन सुरु भयो भन्ने शीर्षकमा आजको गोरखापत्रले पहिलो पृष्ठभूमिमा छापेको छ। खाद्यान्न अभाव छैन, साल्टा ट्रेनिङसँग 10 महिनासम्म पुग्ने नुन र चिनी सञ्चित छ भन्ने शीर्षकमा पनि यसैले प्राथमिकता दिएको छ। बिहिबार बिहान 10:30 बजे साल्टा ट्रेनिङ कर्पोरेसन लिमिटेड पुग्दा विगत भन्दा उपभोक्ताको भिडभाड र चहल पहल निकै थियो। यद्यपि किनमेल गर्नेको चहल पहल पनि सुरु भइसकेको थियो। कार्यालय समयमा खुल्ने ग्यास तथा खाद्यान्न बिक्री केन्द्रबाट सामान्य खरिद गर्न र केही उपभोक्ता त्यसअघि नै परिसरमा आइपुगेका थिए। विश्वभर कोरोना भाइरसको त्रास फैलिएपछि चिन्तित हुँदै उपभोक्ता साल्टो ट्रेनिङ पुग्न थालेका छन्। त्यहाँका कर्मचारी विगत भन्दा यो वर्ष यो धेरै कम भिड रहेको पनि बताइएको छ। होलीभन्दा अगाडि त थेगी नसक्ने भिड थियो, बाहिरसम्म लाइन हुन्थ्यो भन्छन्। त्यहाँ कसैले ग्यास, नुन र कसैले चिनी, कसैले अन्य खाद्य वस्तुहरू खरिद गरिरहेका छन्। रोचक पक्ष के हो भने यसअघि नै एक पोका नुन किन्ने उपभोक्ता 2देखि 4 पोका अनि 5 केजीसम्म चिनी खरिद गरिरहेका छन्। केहीले त एक बोरा चिनी र नुन किनेको समेत भेटिएको छ। साल्ट ट्रेनिङ कर्पोरेसनका भन्दा पनि 500 मिटर मात्र दूरीमा बस्ने उपभोक्ताहरूले यस्तो गरिएको बताइएको छ। खाद्यान्न अभाव छैन, साल्ट ट्रेनिङसँग 10 महिनासम्म पुग्ने नुन र चिनी सञ्चित छ भन्ने शीर्षकमा आजको गोरखापत्रले प्राथमिकता दिएको छ पहिलो पृष्ठभूमिमा। यसैगरी कान्तिपुरले पहिलो पृष्ठभूमिमा दिएको छ अन अराइभल भिसा वैशाख 18 सम्म बन्द भन्ने शीर्षकमा छापेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बिहिबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठक र काकडभिट्टा स्थित पूर्व रहेको हेल्थ डेस्कमा युक्रेन दम्पतिको ज्वरो नापिँदै ज्वरो 104 डिग्री फरेनहाइटमाथि हुनुका साथै रुगाखोकी समेत लागेकाले आइसोलेसन बस्न आग्रह गर्दा नमानेपछि उनीहरूलाई भारततर्फ फर्काइएको छ भन्ने तस्बिरमा पनि देख्न सकिन्छ। अन अराइभल भिसा वैशाख 18 सम्म बन्द। कोरोना संक्रमणको त्रास बढेसँगै नेपाल भारतबीच आवत जावतका लागि केही निश्चित सीमा नाका बन्द सञ्चालन गरिने भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेतृत्वमा बिहिबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले व्यवस्थित भन्सारसहितका नाकाबाट मात्र स्वास्थ्य परीक्षण गरी आगमनको व्यवस्था मिलाउने निर्णय पनि गरिएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले पनि बुधबार सूचना जारी गर्दै सडक मार्ग हुँदै आउने विदेशीको आगमनलाई पर्याप्त स्वास्थ्य परीक्षणको सुविधा भए नभएको अध्यागमन जाँच चौकी सहित नाकामा सीमित गरिने भनिएको छ। नेपाली र भुटानी बाहेक भारत प्रवेशमा रोक भन्ने शीर्षकमा रहेको छ। कोभिड-19 को संक्रमण बिस्तारै भारत शुक्रबारबाट हुने गरी विदेशी नागरिकलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाइएको छ। त्यस्तै रोक भिसा लिनुपर्ने मुलुकहरूका लागि मात्र भएकाले नेपालीले पनि आवत जावत गर्न पाउनेछन्। भारतीय उच्च अधिकारीहरूले बुधबारको बैठकले शुक्रबार 12 बजेबाट लागू हुने गरी भिसा लिनुपर्ने मुलुकका नागरिकलाई प्रवेशमा रोक लगाउने निर्णय पनि गरेको हो। नेपाल र भुटानका नागरिकले भारत पस्न भिसा लिनु पर्दैन। भारतले तेस्रो मुलुकका नागरिकलाई हवाई मार्ग हुँदै आउन रोक लगाएको हो। कोभिड-19 संक्रमणको शङ्का लाग्यो भने हवाई मार्ग हुँदै भारत आउने नेपालीले 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने बताइएको छ।
भारतले कोभिड-19 संक्रमणको जोखिम घटाउन स्थल मार्गका प्रवेश बिन्दुहरूमा पनि कडाई गरेको छ। नेपालतर्फ पनि पर्याप्त स्वास्थ्य परीक्षण सुविधासहित केही ठूला नाका मात्र सञ्चालन गर्ने तयारी गरेको छ। साना नाका बन्द गरिए रोजगारी लगायतका प्रयोजनका लागि भारत आउने नेपाली प्रभावित हुने पनि बताइएको छ। यसले तराईका ग्रामीण भेगका बासिन्दालाई ज्यादा असर पर्ने हुनाले साना नाकाहरू चाहिँ बन्द नगरिएको भन्ने कुराहरू यहाँ समावेश गरिएको छ। नेपाली र भुटानी बाहेकलाई भारत प्रवेशमा रोक भन्ने शीर्षकमा आजको कान्तिपुरले पहिलो पृष्ठभूमिमा छापेको छ। कञ्चनपुरको 50 बिघा भूभाग भारततिर भन्ने शीर्षकमा छापेको छ। तत्कालीन बैतडी जिल्ला पञ्चायतले कञ्चनपुरको सीमा क्षेत्रमा पूर्व सैनिकलाई बसोबास गराउने निर्णय गरेपछि दार्चुलाको लाली क्षेत्रका दिलराज पन्त भारतीय सेनाको जागिर छोडेर घर फर्किए। उनी हालको बेलौरी नगरपालिकाको भुटा क्षेत्रमा बसोबास गर्न थालेका छन्। त्यतिबेला उनले पाएको 1.5 बिघा जमिन अहिले भारतीय क्षेत्रमा परेको छ। पछिल्लो पटक संयुक्त सीमा सर्वे टोलीले विगतको सीमाभन्दा निकै ओर आएर पिल्लर गाड्न खोजेको छ। यही सीमा रक्षाका लागि हामी चोर र डाँकाहरूसँग लडेर यहाँ बसौँ, पन्त भन्नुहुन्छ। अहिले त्यही जमिन पनि भारतमा पर्ने देखिएको छ। साबिकको 33 र 34 नम्बर सीमा स्तम्भको बेसमा पन्त सहित 40 परिवारको 50 बिघाभन्दा बढी जमिन छ। चौधर नालालाई सीमा मानिँदै आएका पछिल्लो पटक सर्वे टोलीले निकै वर सीमा स्तब्ध गाड्न थालेको छ। कञ्चनपुरको 50 बिघा भूभाग भारततर्फ भन्ने शीर्षकमा आजको कान्तिपुरले दिएको छ। उकालो लाग्दै बाघ भन्ने शीर्षकमा रहेको छ। पहाडी क्षेत्रका विभिन्न भेगमा चितुवा आतंक बढिरहेका बेला पाटे बाघ पनि उच्च भागतिर बसाई सर्न थालेका छन्। राम्रो वासस्थान, आहार प्रजातिको उपलब्धता र कोलाहल कम भएकाले बाघ उभो चढेका हुन्। भुटानमा 4200, भारतको उत्तराखण्डमा 2900 मिटरमा भेटिएका बाघ नेपालमा पनि 800 मिटर उचाइसम्म उक्लिसकेका छन्। चुरे र दुन क्षेत्रका बस्तीमा यिनीहरू देखिन थालिसकेका छन्। जलवायु परिवर्तनका कारण आहारमा आएको फेरबदलले बाघका आहार मृत प्रजाति र बदिल उच्च भागतिर सर्दै गएकाले बाघ पनि उकालो लागेको बताइएको छ। नेपाल भारतमा बाघ प्राय तल्लो तटीय क्षेत्रको 100 देखि 200 मिटरसम्म उचाइमा पर्ने पर्दछ। पछिल्लो अध्ययनले नेपालमा 235 र भारतमा 2967 बाघ देखिएको बताइएको छ। 2 वर्षको अवधिमा सर्वेक्षणमा नेपालका 12 जिल्ला बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, दाङ, बाँके, सल्यान, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुरमा बाघ भेटिएको बताइएको छ। WWF नेपालका बाघ विज्ञ कञ्चन थापाका अनुसार राम्रो वासस्थान, आहार उपलब्धता र कोलाहल नहुने हो भने नेपालमा पनि तल्लो स्तरमा रहेका बाघ उच्च भागसम्मै पुग्ने पनि जानकारी दिनुभएको छ। उकालो लाग्दै बाघ भन्ने शीर्षकमा आजको कान्तिपुरले पहिलो पृष्ठभूमिमा छापेको छ। यसै गरी हामी लिँदैछौँ नागरिकबाट। नागरिकको पहिलो पृष्ठभूमिमा छापेको छ आइटीका ठेक्कामा पौडेल बन्धुको चलखेल भन्ने शीर्षकमा छापेको छ। पहिलो पृष्ठभूमिमा यसले यो समाचारलाई प्राथमिकतामा राखेको छ। सरकारका दर्जन मन्त्रालयले सूचना प्रविधि IT सम्बन्धी वस्तु तथा सेवा खरिद गर्दा प्रत्यक्ष अप्रत्यक्ष संलग्न हुने दुई व्यक्ति हुन्, विकल पौडेल र सुनिल पौडेल। विकल हाल सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक हुन् भने सुनिल राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक हुन्। निजामती सेवामा करारमा कार्यरत यी पौडेल बन्धु IT सम्बन्धी वस्तु तथा सेवा खरिदको पछिल्लो समय भएको अनियमितताका घटनामा सधैँ विवादमा आउने गरेका छन्। उच्च सरकारी अधिकारीहरू दर्जनभन्दा बढी सरकारी निकायले IT सम्बन्धी वस्तु र सेवा खरिद गर्दा यिनै बन्धुहरूलाई एक्सपोर्टका रूपमा स्पेसिफिकेसन तयार गर्न अनुरोध गरेका हुन्छन्। बन्धुहरूले विज्ञतालाई दुरुपयोग गर्दै आफूले चाहेको कम्पनीलाई मात्र मिल्ने गरी स्पेसिफिकेसन तयार गरेर राज्यको अर्बौं रुपैयाँ दुरुपयोग गरेको आरोप लाग्दै आएको छ। सरकारी खरिद सस्तो र गुणस्तरीय बनाउन धेरैले प्रतिस्पर्धा गर्न मिल्ने भएको बताइएको छ। उच्च सरकारी अधिकारीले नागरिकसँग कुरा गर्दै यी पौडेल बन्धुको एक वा दुई कम्पनीले मात्र प्रतिस्पर्धा गर्ने गरी स्पेसिफिकेसन बनाउँदै आएका छन्, त्यो पनि आफूले चाहेको कम्पनीलाई मात्र मिल्ने गरेर भन्ने शीर्षकमा आजको IT ठेक्कामा पौडेल बन्धुको चलखेल भन्ने शीर्षकमा आजको नागरिकले पहिलो पृष्ठमा भूमिमा छापेको छ। यसले कोरोनाको रोकथाम र नियन्त्रण रणनीति सार्वजनिक भन्ने शीर्षकमा आज यसले पनि प्राथमिकता दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार कोरोना भाइरसको कोभिड-19 रोकथाम नियन्त्रण रणनीति र योजनाको बारेमा छलफल गरिएको थियो। यस विषयलाई आजको नागरिकले पनि पहिलो पृष्ठभूमिमा छापेको छ। यसैगरी सुस्तायो राजनीतिक गतिविधि लगायतका शीर्षकहरू यसले पहिलो पृष्ठभूमिमा छापेको छ। दर्शकबिन, यतिखेर पत्र समाचारमा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि बाँकी समाचार लिएर हामी पुनः आउनेछौँ। विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम पत्र समाचारमा। अब लिँदैछु बाँकी समाचार। यतिखेर मसँग राजधानी छ। राजधानीबाट लिँदैछु मैले 50 लाखसम्म ऋण लिन अब कर चुक्ता प्रमाणपत्र नचाहिने भन्ने शीर्षकमा पहिलो पृष्ठभूमिमा यसले प्राथमिकता दिएको छ। बैंक तथा वित्तीय संस्था 50 लाख रुपैयाँसम्मको ऋण लिन चाहने कम्पनी तथा फर्मले कर चुक्ताको प्रमाणपत्र पेश गर्न नपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षालाई टेकेर बैंक तथा वित्तीय संस्थाहरूलाई औपचारिक रूपमा सर्कुलर जारी गरेपछि कर्जा लिने र नवीकरण गर्नेले कर चुक्ता प्रमाणपत्र पेश गर्नु नपर्ने भएको हो। यसअघि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा सैद्धान्तिक रूपमा उल्लेख गरे पनि यो लागू भएको थिएन। गत 2 फागुन अर्धवार्षिक समीक्षा जारी हुनुअघि कर चुक्ता प्रमाणपत्र पेश गरेपछि मात्रै ऋण लिन पाइने व्यवस्था भएको थियो। नेपाल राष्ट्र बैंकले यसअघिको एकीकृत निर्देशनको बुँदा नम्बर 31लाई सम्बोधन गर्दै बैंक तथा वित्तीय संस्थाले फर्म र कम्पनीलाई 50 लाख रुपैयाँसम्मको कर्जा प्रदान गर्दा वा नवीकरण गर्दा ऋणसँग पछिल्लो कर चुक्ता प्रमाणपत्र वा अद्यावधिक कर चुक्ता प्रमाणपत्र लिन अनिवार्य हुने छैन भनी उल्लेख गरिएको छ। 50 लाखसम्म ऋण लिन अब कर चुक्ता प्रमाणपत्र नचाहिने भन्ने शीर्षकमा आजको राजधानीले पहिलो पृष्ठभूमिमा दिएको छ। आठ देशका नागरिकलाई अन अराइभल भिसा बन्द भन्ने शीर्षकमा यसले पनि दिएको छ। कालापानीमा क्षेत्रमा विदेशी सेना हटाउने प्रस्ताव भन्ने शीर्षकमा आजको राजधानीले पहिलो पृष्ठभूमिमा दिएको छ। यसैगरी पछि हट्यो टुटल र पठाउ रोक्ने कदमबाट सरकार भन्ने शीर्षकमा रहेको छ। हामी यो लिँदैछौँ। सरकारले मोबाइल एप मार्फत भाटामा यात्रु ओसार पसार गर्दै आएका राइट सेरिफ टुटल र पठाउलाई यथावत रूपमा सञ्चालन गर्न दिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार मन्त्री, सचिव, विभागीय प्रमुख तथा कानून शाखाका अधिकारीहरूबीचको औपचारिक छलफलपछि यथावत रूपमा सञ्चालन गर्न दिनेमा सरकार पुगेको हो। छलफलले उपत्यकाको राइट सेयरिङको नियम गर्ने विषय प्रदेश अन्तर्गत पर्ने भएकाले राइट सेयरिङ रोक्न नसकिने निष्कर्ष निकालेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङले संविधानले नै सवारी तथा यातायातको नियम लगायतको काम प्रदेश अन्तर्गत तोकिसकेको र बागमती प्रदेशको सवारी यातायात सम्बन्धी ऐनको दफा 3 मा यसबारे स्पष्ट व्यवस्था भएको भन्दै यो नियम गर्ने वा कसरी सञ्चालन गर्ने भन्ने विषय प्रदेश मातहतको भएको जनाउँदै आएका थिए। मन्त्री नेमाङले यस्ता समस्यालाई चाँडो कानुनी दायराभित्र ल्याउने हल पनि हुने पक्षमा आफू रहेको बताउनु भएको छ। नीति रूपमा सुधार गर्नुपर्ने के के विषय हुन् त्यसलाई सुधार गरेर जानुपर्ने आफू पनि त्यसमा आफू पनि रहेको बताउनु भएको छ। पछि हट्यो टुटल र पठाउ रोक्ने कदमबाट सरकार भन्ने शीर्षकमा आजको राजधानीले पहिलो पृष्ठभूमिमा छापेको छ। यसैगरी मैले लिँदैछु अन्नपूर्णबाट। अन्नपूर्णको पहिलो पृष्ठभूमिमा शान्ति सेना नपठाऊ भन्ने शीर्षकमा रहेको छ। कोरोना भाइरस संक्रमणको कारण देखाउँदै संयुक्त राष्ट्रसङ्घले शान्ति मिसन तत्कालीन सेना नपठाऊ भन्ने नेपाली सेनालाई पत्र पठाएको छ। राष्ट्रसङ्घको आग्रहपछि मिसनका लागि दक्षिण सुडान अनमिस उड्ने तयारीमा रहेका 679 जना सैनिक अधिकारीहरूको यात्रा रोकिएको छ। उनीहरू यसै महिना जाने तयारी पनि गरेका थिए। राष्ट्रसङ्घीय मुख्यालयले नेपाली सेनालाई पत्र लेखी अर्को निर्णय नहुन्जेल दक्षिण सुडान उड्ने तयारीमा रहेका सैनिक अधिकारीहरूलाई नपठाउन पनि आग्रह गरिएको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले कोरोना भाइरसको कारण देखाउँदै राष्ट्रसङ्घले पत्र पठाएपछि दक्षिणी सुडान जान लागेका सैनिक अधिकारीहरू रोकिएको पनि बताउनु भएको छ। टोली दक्षिण सुडान जान तयारी अवस्थामा थियो। उहाँले भन्नुभयो, अर्को निर्णय आउने बित्तिकै उनीहरू जान्छन्। राष्ट्रसङ्घको आग्रहमा सेना नपठाउने निर्णय पनि गरेका छौँ। शान्ति सेना नपठाऊ भन्ने शीर्षकमा आजको अन्नपूर्णले पहिलो पृष्ठभूमिमा छापेको छ। यसैगरी कालापानीबाट भारतीय सेना हटाउन माग भन्ने शीर्षकमा छापेको छ। सत्तासीन दलकै सांसद नेपाली भूमि रक्षाका लागि सरकार ध्यान आकर्षण रहेको पनि बताइएको छ। कालापानीबाट भारतीय सेना हटाउने संकल्प प्रस्ताव छलफल गर्न सरकार तयार भएको नभएको उनीहरूको भूमि रक्षा गर्न माग पनि गरिएको छ। नेपाल नेकपा सांसद खगराज अधिकारीले प्रतिनिधि सभामा 4 महिना अघि कालापानीबाट भारतीय सेना हटाउने र नेपाली अतिक्रमित भूमि फिर्ता समेत संकल्प प्रस्ताव गरेर दर्ता गरिएको थियो। प्रस्तावमाथि बिहिबारको बैठकमा छलफल हुने कानून कार्यसूची थियो। परराष्ट्र प्रदीप गेवालीले समय मागेपछि संकल्प प्रस्तावमाथिको छलफलको एजेन्डा सम्भावित कार्यसूचीबाट हटाइएको थियो। कालापानीबाट भारतीय सेना हटाउन माग भन्ने शीर्षकमा आजको अन्नपूर्णले छापेको छ। यसैगरी राजधानी भित्रको पृष्ठभूमिबाट लिँदैछु। नाकामा कोरोना जाँच लेजर थर्मामिटर मात्र भन्ने शीर्षकमा छापेको छ। विश्वमा कोरोना भाइरस कोभिड-19 को आतंक फैलिरहेको समयमा नेपालको प्रमुख स्थल मार्गका रूपमा रहेको वीरगञ्ज नाका भने स्तरीय चेक जाँचको व्यवस्था हुन सकेको छैन। वीरगञ्जको महानगरपालिकाको व्यवस्थापनको जिम्मा हेर्ने गरी हेल्थ डेस्क राखिए पनि स्तरीय चेक जाँचको व्यवस्था हुन नसकेको यस समाचारमा बताइएको छ। नाकामा कोरोना जाँच लेजर थर्मामिटर मात्र भन्ने शीर्षकमा छापेको छ। यसैगरी यतिखेर मैले आर्थिक समाचार लिँदैछु। आर्थिक समाचारमा नागरिकबाट लिँदैछु मैले। नागरिकले आर्थिक समाचारमा सुरुङ मार्गमा मुआवजा कार्यविधि पासो भन्ने शीर्षकमा आजको अर्थ समाचारमा छापेको छ। सडक मार्गमा पहिलो पटक निर्माण भइरहेको नागढुङ्गा सिस्नो खोला सुरुङ मार्गको निर्माण सुरु भए पनि गृह मन्त्रालयको ढिला सुस्तीका कारण जुनसुकै बेला पनि बन्द हुने बताइएको छ। आयोजनाको धादिङतर्फको आगमनको मुआवजामा विवाद पनि भएको छ। आयोजनाले स्थानीयसँग विवाद सल्टाउन एक महिनाको समय मागेर निर्णय सुरु गरेको पनि बताइएको छ। तर गृहले जग्गा प्राप्ति सम्बन्धी मार्गदर्शन कार्यविधि टुङ्गो नलाउँदा निर्माण कार्य जुनसुकै बेला रोकिन सक्ने खतरा पनि बढेको बताइएको छ। नागढुङ्गा सुरुङ मार्गका आयोजना प्रमुख श्यामप्रसाद खरेलले माघ 20मा उक्त कार्यविधि गृहमा पुगे पनि अहिलेसम्म एउटा पाना नपल्टाइएको पनि बताइएको छ। आयोजनाले एक महिनाभित्र जग्गा सम्बन्धी मुआवजाको टुङ्गो लगाउने भन्दै स्थानीयसँग सहमति गरेको छ। बिहिबार नागरिकसँग कुरा गर्दै तर निर्णय गर्नुपर्ने निकायले व्यवस्था गर्दा जुनसुकै बेला पनि रोकिन सक्छ त्यहाँको स्थानीयहरूको भनाइ छ। आयोजनालाई आवश्यक पर्ने जमिनको मुआवजा रकम कार्यविधिले टुङ्गो लगाउने अपेक्षा पनि गरेको छ। सबै विवाद समाधान हुने गरी एक महिनाभित्र कार्यविधि आउँछ भनेर स्थानीयसँग सम्झौता पनि गरेको बताइएको छ। आयोजना प्रमुख खरेलले भने एक महिना गृहमै फाइल निजी जमिन अधिक थन्केपछि स्थानीयले काम पुनः अवरोध गर्ने खतरा देखिएको बताइएको छ। सुरुङ मार्गमा मुआवजा कार्यविधि पासो आर्थिक समाचारमा नागरिकले छापेको छ। यसैगरी 50 लाखसम्म कर्जालाई कर चुक्ता प्रमाणपत्र नचाहिने भन्ने शीर्षकमा छापेको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाबाट 50 लाख रुपैयाँ कर्जा लिँदा कर चुक्ता प्रमाणपत्र नचाहिने व्यवस्था पनि गरेको छ। यसैगरी कर्जा लिँदा पनि कर चुक्ता प्रमाणपत्र पेश गर्नु नपर्ने भएको बताइएको छ। 50 लाखसम्म कर्जालाई कर चुक्ता प्रमाणपत्र नचाहिने भन्ने शीर्षकमा आजको नागरिकले आर्थिक समाचारमा छापेको छ। यसैगरी खेल समाचार आर्मीमाथि मनाङको लय भन्ने शीर्षकमा छापेको छ। आहा नासरारा गोल्ड कप फुटबलको फाइनलमा मनाङ मर्स्याङदी र पुलिस क्लब फेरि भिन्ने भएका छन्। पोखरा रङ्गशालामा बिहिबार त्रिभुवन आर्मीलाई 3-2 हराएपछि मनाङले 18औं संस्करणमा पुलिससँगको उपाधि भिडन्त पक्का गरेको हो। आहा रारा गोल्ड कपमा मनाङ र पुलिसको यो तेस्रो फाइनल भेट हुनेछ। आर्मीसँग मनाङको लय भन्ने शीर्षकमा आजको खेल समाचारमा कान्तिपुरले छापेको छ। दर्शकवृन्द, पत्र समाचारको हामी लगभग अन्तिम चरणमा आइपुगेका छौँ। भोलि यही समयमा फेरि राजधानीबाट छापिएका विभिन्न पत्र पत्रिकाहरू लिएर पुनः उपस्थित हुनेछौँ। आज पनि म माया पाण्डे सँगसँगै पत्र समाचार होल युनिट एकैसाथ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।